अचानक मनुराजले प्रिजालाई भनेका थिए, छोरासहित तिमी एयरपोर्ट आउनु। दर्शकवृन्द, कुनै पनि दशा कुनै संकेतको आधारमा आउँदैन। भनिन्छ बुढापाकाले दशा बाजा बजाएर आउँदैन। दैवले जे चाहन्छ त्यो पुरा गर्छ। हामी मानव मात्रै आफूले चाहेको पुरा गर्न सक्दैनौँ, तर ती यमराजले चाहे जे पनि सम्भव छ। सधैँ झैँ बुधबार बिहान बालकोट स्थित कोठामा मनुराज शर्मा एयरपोर्टका लागि निस्केपछि श्री*मती प्रिजा खतिवडा र 4 वर्षका छोरा अधिराजलाई घर नजिकैको चाइल्ड केयर सेन्टरमा छाडेर अफिस हिँडिन्। ऊर्जा मन्त्रालयका सचिवको सचिवालयमा कम्प्युटर अपरेटरको पदमा कार्यरत प्रिजा र सौर्य एयरलाइन्समा कम्युनिकेसन अधिकृत रहेका मनुराजको 4 वर्षदेखिको यो दैनिकी बुधबारको जहाज दुर्घटनासँगै टुङ्गिएको छ। पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा मनुराज, प्रिजा र अधिराजको ज्यान गएको छ। बिहान कार्यालय पुगेपछि मनुराजले प्रिजालाई फोन गरेर सौर्यको जहाज विस्तृत परीक्षण र मर्मतका लागि पोखरा जाने र परिवारलाई लग्न सक्ने सुविधा रहेकाले छोरासहित एयरपोर्ट आउन भनेका थिए। त्यसपछि प्रिजा मन्त्रालयबाट सिधै बालकोट स्थित आफ्नो कोठामा पुगिन्। छोरालाई ल्याइन्। प्रिजाका बुबा प्रकाश खतिवडाले मोटरसाइकलमा छोरी र नातिलाई एयरपोर्टसम्म पुर्याएर उनी एकीकृत समाजवादीको पार्टी कार्यालयतर्फ लागे। नेपाल पत्रकार महासंघ सप्तरीका पूर्व अध्यक्ष समेत रहेका खतिवडा हाल एकीकृत समाजवादीका प्रचार विभाग सचिव रहेका छन्। उनी पार्टी कार्यालय पुग्न नपाउँदै छोरी, ज्वाइँ र नाति चढेको सौर्यको जहाज दुर्घटना भएको खबर सुने। बुधबार बिहान 11:11 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9N AME जहाज दुर्घटनामा परी ज्यान गुमाएका 18 जना मध्ये एकै परिवारका 3 परेका थिए। जहाज दुर्घटनापछि खतिवडा परिवारमाथि वज्रपात परेको छ। बालकोट स्थित मनुराजको आवासमा उनकी श्रीमती, छोरासँगै ससुरा प्रकाश र सासू आमा उषा पोखरेल बस्दै आएका थिए। छोरी र नातिको पोखरा जाने कुनै कार्यक्रम थिएन। ज्वाइँले बच्चासहित आउनु भनेपछि प्रकाशजीले छोरी र नातिलाई मोटरसाइकलमा एयरपोर्ट पुर्याउनु भयो। खतिवडा परिवारको नजिकै बस्दै आएका पत्रकार भूपराज खड्काले भने, आफू गइरहेकाले श्रीमती र बच्चालाई पनि पोखरा घुमाइदिने सोचका साथ ज्वाइँले बोलाए, तर दुर्भाग्य जहाज नै दुर्घटनामा पर्यो। 6 वर्ष अघि विवाह गरेका मनुराज र प्रिजा दम्पतिका एक्ला छोरा हुन् अधिराज। सप्तरीकै अर्याल खलकका मनुराजका बुबा भारतको बेतिया बसाई सरेका थिए। मनुराजका दाजु र आमा अहिले भारतको दिल्लीमा बस्दै आएका छन्।